आनन्द कन्द भगवानको, कृष्णचन्द्र भगवानको, हरिहर भगवानको प्रेमले भन्नु बोल बम बोल बम, हर हर महादेव,
बोल बम, बोल बम, हर हर महादेव।
यहाँ ऋषि दधिची अनि क्षुव राजाको मित्रताको बारेमा बताइएको छ। अत्यन्तै घनिष्ठतम मित्रता दुवैजनाको बिचमा। एकजना हुनुहुन्छ ऋषि अनि एकजना हुनुहुन्छ ठुलो राजा। उहाँहरू दिनै पछि भेटघाट गर्ने गर्नुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो, एक आपसमा आफ्ना भावनाहरू साटासाट गर्नुहुन्थ्यो दुवैजना व्यक्तित्वहरूले। अब एक दिन सँगै बसेर दुवैजना कुरा गरिरहँदा एउटा विषयमा विवाद भएछ उहाँहरूको। हेर्नुहोस्, कुन विषयमा विवाद भयो भन्दा यो संसारमा सबैभन्दा ठुलो को हो त? दधिची ऋषिले भन्नुभएछ सबैभन्दा ठुलो भनेको ब्राह्मण हो। क्षुव राजाले भन्नुभएछ होइन होइन, ब्राह्मण होइन ठुलो, सबैभन्दा ठुलो भनेको सर्वदेवमयो राजा श्रुति प्राहेति तत्परा। राजा भनेको त सर्वदेवमय हो नि, सम्पूर्ण लोकपाल अनि दिक्पालद्वारा पनि पूजनीय हुन्छ राजा भनेको। त्यसै कारण सबैभन्दा ठुलो भनेको त राजा हो, ब्राह्मणभन्दा पनि ठुलो। अब दुवैजनाको बिचमा संवाद चल्यो। हेर्नुहोस्, संवाद गर्नु, तर्क गर्नु भनेको स्वाभाविक कुरा हो, सकारात्मक कुरा हो। तर जब यो तर्क नै जब विवादको रूपमा परिणत हुन्छ, यसले झगडा पनि निम्त्याउन सक्छ, यसले युद्ध पनि निम्त्याउन सक्छ। अब यही नै विवाद जब बढ्दै बढ्दै गयो दुईजनाको बिचमा, दधिची ऋषि भन्नुहुन्छ ब्राह्मण ठुलो, किनकि ब्राह्मण भनेको तपस्वी हो, ब्राह्मणसँग ज्ञानको एउटा शक्ति छ, सम्पत्ति छ, ब्राह्मण सबैमा पूजनीय छ। क्षुव राजा त्यसलाई मान्न तयार हुनुहुन्न, किनकि राजा भनेको त दिक्पाल अनि लोकपालद्वारा पनि नमनीय छ, सबैको शरीरमा वास हुन्छ वास्तवमा राजाको। त्यसैले राजा ठुलो हो, क्षत्रिय राजा ठुलो हो। अब यो विवाद त यसरी चुल्लिएछ, यसरी चुल्लिएछ दुवैजनाको बिचमा। अब त झगडा मात्र होइन, युद्ध पनि हुन लाग्यो। हेर्नुहोस्, एक आपसमा अब मुक्का प्रहार हुन लाग्यो। यहाँनिर क्षुव राजा पनि अत्यन्त रिसाउनु भयो भने दधिची ऋषि पनि रिसाउनु भएछ। श्रुति स्मृति विरुद्धम तम सुकोपातिव भार्गवः। दधिची ऋषि यति रिसाउनु भयो, यति रिसाउनु भयो, तुरुन्तै क्षुव राजाको गएर शिरमा प्रहार गर्नुभएछ। अताडयन क्षुभम मूर्धनि दधीचो वाममुष्टितः। तुरुन्तै एक मुष्टिका प्रहार गरिदिनु भयो टाउकोमा। अब राजा क्षुव पनि कमी त थिएनन्, उनी पनि रिसाए। राजाले के गरेछन् भने वज्रेण तम च चिच्छेद, तुरुन्तै हातमा वज्र लिएछन् अनि दधिची ऋषिलाई तुरुन्तै वज्रले प्रहार गरिदिए। अब दधिची बिचरा घायल हुनुभयो, घाइते हुनुभयो, अशक्त हुनुभयो, शरीर चल्न सकेन। जबसम्म शरीरमा शक्ति छ तबसम्म त युद्ध गर्ने हो, अब अशक्त हुनुभयो, के गर्ने हो त? बिचरा दुखी हुनुभयो राजादेखि, यति धेरै रिस उठ्यो, यति धेरै क्रोधित हुनुभयो, के गरौँ, यो राजालाई म अब राख्नेवाला छैन, आज मेरो यो गति बनायो यसले, मलाई आज घायल बनायो, अब म यसलाई राख्नेवाला छैन, के गरौँ? मन विचार गर्नुभएछ। यहाँबाट बाहिर निस्किनुभयो दधिची ऋषि। आखिर दधिची ऋषिले भेटाउनु भएछ शुक्राचार्य गुरुलाई। गुरु शुक्राचार्यलाई भेट्ने बित्तिकै सबै आफ्नो व्यथा बोक्नुभयो। हेर्नुहोस्, हे दैत्य गुरु शुक्राचार्य, आज म यति पीडित भएको छु, म मेरो व्यथा हजुरलाई के सुनाउँ? त्यो पापी क्षुव राजाले आज मलाई वज्र प्रहार गरेर यो घायल बनाएको छ, यस दशामा आज मलाई पुर्याएको छ, त्यो राजाको म बदला लिन चाहन्छु। आखिर त्यो राजालाई मैले जित्नको लागि के गर्नुपर्छ मलाई भनिदिनुहोस् हे ऋषिश्वर, हे गुरुदेव। गुरु शुक्राचार्यले बडो सुन्दर उपदेश दिनुभयो। हेर ऋषि दधिची, तिमी साँच्चै नै राजालाई जित्न चाहन्छौ भने तिमी युद्ध गरेर होइन, तिमीले आज युद्ध गरेर जो जित्ने प्रयास गरिरहेका छौ नि, ब्राह्मणको बल भनेको त ज्ञानको बल हो, तपो शक्तिको बल हो। त्यसैले तिमीलाई आज म एउटा उपाय बताउँदैछु। दधीच तात सम्पूज्य शिवं सर्वेश्वरं प्रभुं महामृत्युञ्जयं मन्त्र।
श्रौतमग्र्यं वदामि ते। हेर, एउटा तिमीलाई म आज भगवान शिवजीको उपासनाको बाटो देखाउन गइरहेको छु। तिमी अब शिवजीको उपासना गर, किनकि संसारमा एउटा त्यस्तो देवता भगवान शिव, जुन भगवान शिवसँग जसले जे माग्छ त्यो चिज भगवान शिवले तुरुन्त दिनुहुन्छ। त्यसैले अब तिमीले वनमा गएर भगवान शिवको यसरी आराधना गर, महामृत्युञ्जय मन्त्रलाई तिमीले जप्नु, जुन महामृत्युञ्जय मन्त्रको बलमा तिमीले भगवान शिवलाई खुसी बनाउन सक्छौ। बोलो साम्ब सदाशिव देवको, मृत्युञ्जय भगवानको। मृत्युञ्जय देवता भनेर वास्तवमा भगवान शिवलाई भनिन्छ। हेर्नुहोस्, भगवान शिवको जसले जीवनमा उपासना गर्छ भने उसले मृत्युलाई पनि जित्न सफल हुन्छ अरे। त्यसै कारण गुरु शुक्राचार्यले पनि भनिदिनु भयो, तिमी महादेवको उपासना गर, भगवान शिवलाई अब खुसी बनाऊ। त्रिदेवस्य महादेव सुगन्धिं पुष्टिवर्धनम्। महामृत्युञ्जय मन्त्र, जुन मन्त्रद्वारा कठोरभन्दा कठोर मृत्युको एउटा योगलाई पनि जित्न सकिन्छ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतः। यसलाई महामृत्युञ्जय मन्त्र भनेर भनिन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा अत्यन्तै नराम्रो दशा आएको छ भने पनि यो मन्त्र जापको माध्यमद्वारा त्यो महान दशालाई काट्न सकिन्छ। अत्यन्तै ठुलो शक्ति छ। विशेष गरेर ग्रह शान्तिको कर्ममा अनि शनिका ठुला ठुला जब दशाहरू आउँछन्, मृत्युञ्जय महामृत्युका जब दशा आउँछन् जीवनमा, तब यो मृत्युञ्जय मन्त्रद्वारा ब्राह्मणहरूले विशेष जाप गर्ने गर्नुहुन्छ। र यो मृत्युञ्जय मन्त्र शिव महापुराणमा पनि विशेष यसको वर्णन छ। आज गुरु शुक्राचार्यले उपदेश दिनुभयो, जाऊ गएर यो मन्त्रलाई तिमीले बार बार जप्नु, यही मन्त्रले तिमीलाई सिद्धि प्रदान गर्नेछ, भगवान शिवले स्वयं तिमीलाई वरदान दिनुहुनेछ, जाऊ गएर जप। गुरु शुक्राचार्यले उपाय दिनुभयो। यिनी गुरु शुक्राचार्यलाई प्रणाम गरेर यहाँबाट एकान्त स्थानमा प्रस्थान गरे, जहाँ गएर यिनले अब भगवान शिवको उपासना गर्न लागे। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुक बन्धना मृत्युर्मुक्षीयमामृता।
उर्वारुकमिव। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता।
नित्य निरन्तर रूपमा यो दिव्य मन्त्रको जाप जब दधीचि मुनिले गर्दै जानुभयो, एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो, वर्षौं वर्ष जब बितेर गयो, महामृत्युञ्जयको मन्त्रको प्रभावले गर्दा आज भगवान शिव पनि अतीव प्रसन्न हुनुभयो। भगवान शिव अतीव प्रसन्न भएर आज ऋषि दधीचीलाई दर्शन दिनको लागि भगवान साम्ब सदाशिव प्रकट हुनुभयो। बोलो साम्ब सदाशिव देवको।
शिव जब प्रकट हुनुभयो, भगवान शिवले हेर्नुभयो अत्यन्तै कठोर यिनले आराधना गरिरहेका छन् महामृत्युञ्जयको बलमा। भगवान शिव खुसी भएर यिनलाई भन्नुभएछ, तिमीले यति कठोर आज परिश्रम गर्यौ, आराधना गर्यौ, मन्त्र जाप गर्यौ मेरो। वरं ब्रूहि सप्राह सुप्रसन्नेन चेतसा। अत्यन्तै प्रसन्न चित्तद्वारा भगवान शिवले भन्नुभयो, वरं ब्रूहि, तिम्रो मनमा के इच्छा छ, तिम्रो मनमा के आकांक्षा छ, मसँग वरदान माग, तिमीलाई म के प्रदान गरौँ। भगवान शिवले यसो भनिरहँदा दधिची मुनिले तीनवटा कुरा माग्नुभयो अरे भगवान शिवलाई। हेर्नुहोस्, तीनवटा कुराहरू के के माग्नुभयो? देव देव महादेव मह्यं देहि वरत्रयं वज्रास्थित्वम् अवध्यत्वम् अदीनत्वं हि सर्वतः। वज्रास्थित्वम् अवध्यत्वम् अदीनत्वं हि सर्वतः। वज्रास्थित्वं पहिलो वरदान माग्नुभएछ दधिची ऋषिले, हे भगवान शिव, हे सरासर लोकका हे जगदीश्वर प्रभु, मलाई वरदान दिनुहुन्छ भने पहिलो वरदान मलाई त्यो दिनुहोस् कि मेरो शरीर भनेको वज्र समान होस्, मेरा शरीरका हड्डीहरू वज्र जस्तै बनुन्। मेरो पहिलो यो वरदान, मेरो पहिलो याचना। त्यस्तै म दोस्रो वरदान के हजुरलाई के माग्छु भने अवध्यत्वम, यो संसारमा मलाई कसैले पनि मार्न नसकोस् प्रभु, चाहे देवता होस्, चाहे यक्ष होस्, चाहे किन्नर होस्, चाहे ऋषि होस्, चाहे राजा होस्, चाहे मनुष्य, मलाई कसैले पनि मार्न नसकोस्, यो मलाई दोस्रो वरदान दिनुहोस्। र तेस्रो वरदान मलाई यो दिनुहोस् कि अधीनत्वम, म कसैको अगाडि कहिल्यै पनि म हात जोडेर कुनै पनि चिज माग्नको लागि जानु नपरोस्, बरु अरू मेरो साथमा आउन् माग्नलाई, तर अरूको अगाडि म याचना गर्न कहिल्यै पनि जानु नपरोस्। यी तीनटा वरदान दिनुहोस् मलाई। भगवान शिवले तुरुन्तै भनिदिनु भयो तथास्तु। अब हेर्नुहोस्, यिनले आज वरदान पाए। वरदान पाउने बित्तिकै यिनी तुरुन्तै फर्किएछन्। अब त्यो क्रोध त यिनको शान्त भएको थिएन। आज राजा भएर पनि म जस्तो एउटा तपस्वी ऋषिलाई यसरी ताडन गर्ने, हिजो जो वज्रले हानेको प्रहार गरेको यिनले अहिलेसम्म पनि बिर्सेका थिएनन्। र तुरुन्तै फर्केर यिनले के गरेछन्? अताडयज्ज राजेन्द्रम पादमूलेन मूर्धनि। आएर सिधै राजा भएको ठाउँमा गएछन्, राजालाई गएर लात प्रहार गरेछन्। हेर्नुहोस्, शरीरमा शक्ति भएपछि त कोही पनि डराउनेवाला छैन। भगवान शिवको साक्षात वरदान पाएका छन् आज। अब कसैले मार्न सक्दैन भनेको छ, शरीर पनि वज्र जस्तो छ भने अब डराउनु पर्यो कोबाट? राजालाई गएर सिधै सिंहासनमा बसिरहेका राजालाई आज लात हानेछन् यिनले। अब राजा पनि रिसाए, राजा पनि कमी थिएनन्। राजाले अब यिनलाई प्रहार गर्ने कोसिस गरे। राजाले पनि विभिन्न विभिन्न प्रकारका वज्र आदि प्रहार गर्ने कोसिस गरेछन् यहाँ। तर यिनले प्रहार गरेका वज्र त अब दधिची मुनिको शरीरमा ठोकिन्छन् अरे, झर्छन् अरे। वज्रले पनि साक्षात काम गरेन। न त डन्डाले काम गर्यो, न कुनै तीरले काम गर्यो, न बाणले काम गर्यो, न त कुनै हात हतियारले, न शस्त्र अस्त्रले काम गर्यो। राजाले सकेनन्। आज युद्धमा हराइदिए स्वयं राजालाई। राजाले क्षुव नै आज घायल भए। हेर्नुहोस्, बडो विचित्र आयो अवस्था। अब क्षुव राजा जब घायल भए, अब क्षुव राजा भनेको भगवान नारायणका भक्त थिए। नारायणका भक्त भएको हुनाले अब क्षुव राजा भगवान विष्णुको साथमा गएछन्। भगवान विष्णुलाई गएर निवेदन गरे, प्रभु आज दधिची ऋषिले मलाई ताडन गरिरहेका छन्, मलाई आएर लात प्रहार गरे यिनले, तर मैले प्रहार गरेका कुनै पनि शस्त्र अस्त्र उनीमाथि लागिरहेका छैनन्। मलाई आज यसरी यिनले अन्याय गरिरहेका छन्, म के गरौँ प्रभु, मलाई शक्ति दिनुहोस्। भगवान शिवसँग यिनले वरदान मागेर आएछन्, त्यसै कारण मैले आज यिनलाई हराउन सकिनँ। यस।
अवस्थामा भगवान विष्णुले पनि अब यिनलाई आश्वासन दिनुभयो र भगवान विष्णुले पनि बल दिनुभएछ। तर यिनले युद्धमा हराउन कदापि सकेन। भगवान विष्णुले भन्नुभयो, त्यसो भए तिमीलाई सहयोग गर्नको लागि म स्वयं आउनेछु, म स्वयं आएर दधिची मुनिलाई म हराइदिनेछु। अब भगवान विष्णुले एउटा कपट रूप धारण गरेर आउनुभएछ। आएर दधिची ऋषिलाई अब हराउने अनेक प्रकारका यहाँ प्रयास गर्नुभयो र दधिची ऋषिलाई भन्नुभएछ एक अवस्थामा त अब तिमीले एउटा काम गरिदिनु पर्यो, क्षुव राजाको अगाडि गएर तिमीले हात जोडिदेऊ र मैले हारेँ भनेर भनिदेऊ, तिमीले यति भए पुग्छ। कपट वेशमा मागिदिनु भयो। तथापि आज दधिची ऋषि मानेन कुनै पनि हालतमा। म त्यो पापी राजासँग कदापि म झुक्नेवाला छैन। मलाई थाहा छ तिमी कपटी विष्णु हौ, आज आफ्नो स्वरूप बदलेर आएका छौ, तिमीलाई म श्राप दिन्छु। कुनै समय भगवान शिवको मायाले तिमीलाई पक्ड्नेछ र त्यस्तो प्रकारको तिमी यज्ञमा पुग्नेछौ जहाँ तिमी मोहित बन्नेछौ र तिमीले मार पिटाइ खानुपर्छ जुन यज्ञमा, म तिमीलाई श्राप दिन्छु। भगवान विष्णुलाई पनि यहाँनिर गएर दधिची मुनिले श्राप दिनुभयो। आखिर यो कपट भेष धारण गरेर क्षुव राजालाई जिताउने प्रयास गरेको हुनाले हेर्नुहोस्। त्यसै कारण आज यसरी चाहिँ यहाँनिर सुतजी महाराज भन्नुहुन्छ, भगवान विष्णुले पनि स्वयं पराजय आज बेहोर्नु परेको थियो। भगवान शिव नजाँदा नजाँदै त्यो यज्ञमा स्वयं नारायण अनि भगवान ब्रह्माजी पनि जानुभयो र जसले आज यस्तो प्रकारको पश्चातापलाई स्वीकार गर्नु पर्यो। यिनै ऋषि दधीचीको श्रापको कारण यस्तो हुन गएको थियो भनेर दधिची अनि क्षुव राजाको यो सुन्दर कथा यहाँ श्रवण गराउनुहुन्छ। र यही दधिची राजाको दधिची ऋषिको कथा नै हामीले यतापट्टि भागवतमा पनि श्रवण गर्ने गर्छौँ, जहाँ देवताहरूले यिनैको हड्डीको वज्र बनाएर वृत्रासुरलाई मारेको प्रसङ्ग, जस अन्तर्गत नारायण कवचको पनि अत्यन्तै सुन्दर प्रसङ्ग छ भागवतमा। भक्तवत्सल भगवानको।